Stable. Youngsters are very active. We are all very aware of what's going on. र त्यसले गर्दाखेरि पनि एउटा पोजिटिभिटीतर्फ, एउटा पोजिटिभ ग्रोथतर्फ र प्रस्पेरिटीतर्फ पनि हाम्रो कन्ट्री चाहिँ बिस्तारै मुभ हुँदै पनि आइरहेको छ। र कति धेरै अपर्च्युनिटिजहरू पनि हामी डे बाई डे सुनि पनि रहेको हुन्छ इन्भेस्टमेन्ट अपर्च्युनिटिजहरूको, र कसरी चाहिँ नेपालमा पनि डिफ्रेन्ट सेक्टर्समा यो इन्भेस्टमेन्ट चाहिँ बुम हुँदैछ भनेर। र इन्भेस्टमेन्ट भने पश्चात पनि एकदमै बिग प्रोजेक्ट्सहरू, एकदम बिग डेभलपमेन्ट वर्क मात्र होइन कि सानो सानो इन्भेस्टमेन्ट जुन हामीले आफैले पनि गर्न सक्छौँ, त्यस्तो किसिमको इन्भेस्टमेन्टहरूको पनि कुरा आउँछ। जुन नर्मली पनि हामीले हेर्ने भने हामी सबैजनाको चाहिँ सायद कुनै न कुनै रूपमा सेभिङ्सहरू भइरहेको हुन्छ। जुन बेसिक, जुन एउटा कलेज गोइङ स्टुडेन्टको पकेट मनीको सेभिङ होस् अर हाम्रो salary wise, income wise or business वाइजको saving होस्, सबैले सेभिङ पनि गरिरहेको हुन्छौँ। बट त्यो सेभिङ मात्र भन्दा पनि एक किसिमको इन्भेस्टमेन्ट गऱ्यो भने डेफिनेटली त्यसको रिटर्न आउने चान्सेस अर त्यो चाहिँ अझै ग्रोथ हुने चान्सेस त्यसको पक्कै पनि अझै बेटर हुन्छ। I hope I'm audible है। इन केस सुन्नु भएन भने प्लिज मलाई इन्फर्म गरिदिनु होला। र at the same time, like I was saying कि सेभिङ मात्र होइन, बचत मात्र होइन कि लगानी गर्नु पनि उत्तिकै आवश्यक पनि हुन्छ। तर लगानी गर्नमा पनि अब lot of us might not have much idea about it. हामीलाई त्यति धेरै ज्ञान नहुन पनि सक्छ कसरी इन्भेस्ट गर्ने, कता इन्भेस्ट गर्ने, अरू कुन ठाउँमा चाहिँ कतिको रिस्क छ, कतिको रिटर्न आउँछ भनेर पनि यदि हामीलाई जानकारी छैन भने पनि अब चाहिँ जुन यो एनआइसी एसियाको ब्यालेन्स्ड फन्ड छ, त्यसमा यहाँले एकदमै ढुक्क भएर इन्भेस्ट पनि गर्न सक्नुहुन्छ, because यहाँ पक्कै पनि जुन फन्ड म्यानेजर्सहरू हुनुहुन्छ उहाँहरूको एक्सपर्टिज, उहाँहरूको धेरै वर्षको एक्सपिरियन्सले गर्दाखेरि पनि रिस्क फ्याक्टर कम हुनु त छँदैछ, but at the same time it's very safe and at the same time जुन प्रपर वेजमा इन्भेस्टमेन्ट कसरी गर्ने भन्ने बारेमा पनि हामीले धेरैभन्दा धेरै जानकारी पनि पाउँछौँ। र आजको यो प्रेस मिट पनि त्यसै सम्बन्धी रहेको छ। र यो जुन एनआइसी एसियाको ब्यालेन्स्ड फन्डको बारेमा मैले धेरै भन्नुभन्दा पनि हाम्रो डिग्निटरिजहरू पनि यहाँ हुनुहुन्छ, म उहाँहरूलाई पहिला इन्ट्रोड्युस पनि गराउन चाहन्छु। हामीसँग एनआइसी एसिया क्यापिटलबाट चिफ इन्भेस्टमेन्ट अफिसर मिस्टर रुमेश घिमिरेजी हुनुहुन्छ। So can we give him a round of applause for his presentation, please?
Good afternoon all. म चाहिँ आज हाम्रो नयाँ स्किमको बारेमा चाहिँ केही भन्छु। हाम्रो why mutual fund, हामीले म्युचुअल फन्डमा नै लगानी किन गर्ने? सिम्पल भनेको हाम्रो डाइभर्सिफिकेसन बेनिफिट हुन्छ म्युचुअल फन्डबाट। केहीबाट हामीलाई पैसा निकाल्नु पऱ्यो भने सेकेन्डरी मार्केटबाट चाहिँ उहाँहरूले तुरुन्तै त्यसलाई लिक्विडेट गर्न सक्नुहुन्छ। Why ब्यालेन्स फन्ड? अब अहिले आएको स्किमहरू ग्रोथ फन्ड छ, इक्विटी फन्ड छ, त्यसमध्ये हामी ब्यालेन्स फन्ड नै किन भनेर जाँदाखेरि चाहिँ हामीले सबै स्किमको आफ्नो आफ्नो नेचर हुन्छ। ब्यालेन्स फन्डको नेचर भनेको चाहिँ लार्जेस्ट ब्याङ्क अफ नेपाल, अनि हाम्रो प्रुभन ट्र्याक रेकर्ड पनि छ। हाम्रो फर्स्ट स्किम एनआइसी एसिया ग्रोथ फन्ड, जसले आएको समयदेखि पास्ट 1 इयर्समा न्याभ पनि मेन्टेन गरेको छ र अहिलेको अवस्थामा राम्रो डिभिडेन्ड दिन सक्ने अवस्थामा पनि पुगिसकेको छ। यो डाउनवर्ड मार्केटमा त्यो लेभलमा पुगेको भन्नुको अर्थ भनेको हामीले आफूले आफूलाई प्रुभ गरिसकेका छौँ। र हाम्रो कम्पनी लाइक मर्चेन्ट ब्याङ्किङै भए पनि हामी एसेट्स म्यानेजमेन्टमा चाहिँ बढी फोकस छौँ। अर्को भनेको हामी म्यानेज बाई एक्सपिरियन्स र प्रोफेसनल छौँ। हामी सबै जतिजनाले म्यानेज गरेका छौँ हामी एक्सपिरियन्स छौँ। र हाम्रो स्टक सेलेक्सन भनेको चाहिँ रोबस्ट तरिकाबाट हाम्रो एउटा एनालाइसिसबाट हामीले लगानी गर्ने भएको कारणले चाहिँ हामी यसमा चाहिँ सेलेक्सन प्रोसेसमा पनि हामी राम्रो छौँ। र यसको यो स्किम हाम्रो एनआइसी एसिया ब्यालेन्स फन्ड भयो, स्किम नेचर ब्यालेन्स फन्ड छ। यसको साइज 125 करोडको छ, 17.5 करोडको इन्भेस्टमेन्ट गर्नुपर्छ। हाम्रो फन्ड स्पोन्सर एनआइसी एसिया ब्याङ्क limited भयो। अनि हामी फन्ड म्यानेजर हामी एनआइसी एसिया क्यापिटल भयौँ। हाम्रो सिड क्यापिटल इन्भेस्टमेन्ट 15% यो हाम्रो एनआइसी एसिया ब्याङ्क र एनआइसी एसिया क्यापिटलले गरेको छ। हाम्रो फन्ड सुपरभाइजरहरूमा बाबुराम श्रेष्ठ हुनुहुन्छ, आशिष अधिकारी, बोलराज निरौला, सन्तोष लामिछाने र शिवराज घिमिरे। र हाम्रो एसेट्स एलोकेसनमा जाउँ। हामीले इयर 1देखि इयर 10सम्म हाम्रो कसरी एसेट्स एलोकेसन हुन्छ र हामीले कसरी डेप्ट र इक्विटी इन्स्ट्रुमेन्टलाई चाहिँ ब्यालेन्स वेमा जान्छौँ भनेर गर्दाखेरि चाहिँ हाम्रो फिक्स इन्कमलाई र इन्कममा चाहिँ हामीले फिक्स डिपोजिट र बन्ड र डिभेन्चरलाई गरेका छौँ। त्यो हाम्रो स्टार्टिङ 20%देखि लिएर लास्टमा बढेर हाम्रो डेप्ट इक्विटी र फिक्स इन्कम सेक्युरिटिजमा चाहिँ 30%सम्म जान्छ र सेकेन्डरी मार्केटमा चाहिँ हामीले म्याक्सिमम् 70%सम्म गएर हाम्रो अर्निङलाई म्याक्सिमाइज गर्ने प्लान गरेका छौँ। फर्स्ट इयरदेखि नै गर्ने प्लान गरेका छौँ। फर्स्ट इयरमा 9% र हाम्रो अब्जेक्टिभ पे आउट भनेको 30%सम्म गएका छौँ र क्युमुलेटिभ रूपमा हामीले 10 वर्षमा 186.571%को रिटर्न चाहिँ हामीले इन्भेस्टरहरूलाई दिनेछौँ। हाम्रो म्यानेजमेन्ट टिममा चाहिँ हाम्रो सिइओमा रविन्द्र सर हुनुहुन्छ, सिआइओमा म आफै नै छु, हेड मर्चेन्टमा दामोदर रायमाझी र हाम्रो यो नवीन एनआइसी एसिया ब्यालेन्स फन्डको स्किम म्यानेजरमा निक्सन ताम्राकार हुनुहुन्छ। Thank you.
म सोमनाथ बास्तोला, म बिचशालाबाट हो। मैले एउटा सानो जिज्ञासा चाहिँ, जस्तो पछिल्लो कालमा नेपालको मार्केटमा, अझ म्युचुअल फन्डहरूको मार्केटमा एनआइबिएल एस क्यापिटलले एउटा नयाँ किसिमको होइन खुल्लामुखी म्युचुअल फन्ड ल्याएको छ। यो विषयमा तपाईँहरूको कुनै तयारी, त्यस्तो योजना छ कि छैन, एउटा कुरा। अनि बाँकी चाहिँ अन्य म्युचुअल फन्डमा त फेरि मैले सुन्न चाहेको यसको थप विशेषताहरू एक्स्ट्रा चाहिँ के हुन्छ, त्यति।
नयाँ स्किमहरूमा चाहिँ ओपन एन्डेड फन्ड पनि हुन्छ कि हुँदैन भनेर चाहिँ कुरा गरिरहनु भएको छ। डेफिनेटली अब यो ओपन एन्डेड भनेको के भएको छ भने क्लोज एन्डेड भनेको वर्ल्ड वाइड फेज आउट हुँदैछ। त्यो क्लोज एन्डेड चाहिँ अब चाहिँ फेज आउट भएर सबै चाहिँ विदेशमा चाहिँ के हुँदैछ भने ओपन एन्डेडतिर चाहिँ लागिरहेछ। अनि त्यो छौँ एउटा लेभलको चाहिँ हामी अहिलेको नर्मल ओपन एन्डेड भन्दा पनि त्यसमा हुन सक्ने अरू चाहिँ विशेषताहरू थपेर जुन बाहिर यहाँभन्दा बाहिर इन्डियामा चाहिँ के हुन्छ भने एउटा इक्विटी लिङ्क सेभिङ स्किम्स अथवा कसैले त्यसलाई युलिप पनि भन्छन्, युनिट लिङ्क सेभिङ स्किम्स, जहाँ चाहिँ के हुन्छ भने सर्टेन पिरियडसम्म ओपन एन्डेड भएपछि सर्टेन पिरियडसम्म लक इन हुने र त्यसमा चाहिँ ट्याक्स बेनिफिट जुन चाहिँ हाम्रो नेपालमा 3 लाख otherwise 1/3 of your salary जुन चाहिँ लो छ, त्यसलाई चाहिँ हामी इन्कर्पोरेट गरेर एउटा चाहिँ त्यसलाई इन्स्टिट्युसनलाइज गरेर अगाडि बढाउने भनेर प्रक्रियामा छौँ। तर त्यो नेपालमा चाहिँ अहिले चाहिँ त्यसलाई मटेरियलाइज गर्न त्यति सजिलो नभएको हुनाले हामी एउटा चाहिँ वर्कआउट गरेर सेबनमा बुझाइसकेको पनि छौँ। त्यो जुन दिन चाहिँ मटेरियलाइज हुन्छ, हामी डेफिनेटली ओपन एन्डेडतिर पनि लाग्छौँ। र सरको अर्को सेकेन्ड क्वेसन के थियो भने यो यसमा स्लाइडमा प्रेजेन्ट गरेको भन्दा के छ त, how are we different from others, otherwise चाहिँ हाम्रो साइलेन्ट फिचर्सहरू चाहिँ के हो भन्दाखेरि हाम्रो जहिले पनि इन्भेस्टमेन्ट फिलोसफी भनेको सबभन्दा पहिला क्यापिटल प्रोटेक्सन हो। इन्भेस्टमेन्ट फिलोसफीमा चाहिँ जे गरे पनि आफ्नो क्यापिटल चाहिँ गुमाउनु हुँदैन, अदरवाइज सर्टेन एउटा मिनिमल पोइन्टभन्दा तल चाहिँ जानु हुँदैन भन्ने चाहिँ छ। त्यसलाई स्टप लस पनि भनिन्छ इन्भेस्टमेन्ट गर्दाखेरि। त्यो चाहिँ एउटा चाहिँ one of the salient features हो। र के छ भने अहिले तपाईँले हाम्रो नारै हेर्नुभयो भने बचत मात्र होइन लगानी गरौँ भन्ने चाहिँ छ। त्यसको चाहिँ मूल आधार भनेको के हो भने लास्ट 3 इयर्समा हामीले मार्केट चाहिँ डाउनवर्ड ट्रेन्डमा गएको देखिरहेको छौँ र नेपालको कन्टेक्समा हेर्ने हो भने दुई तिनवटा एभिन्युज मात्रै छ कि इन्भेस्टमेन्टको एभिन्युज। एउटा चाहिँ इक्विटी मार्केट होला, एउटा चाहिँ रियल स्टेट होला, अर्को चाहिँ ब्याङ्कको इन्ट्रेस्ट मार्केट होला। आजभन्दा पहिलासम्म के थियो भने हामीले चाहिँ इन्ट्रेस्ट मार्केटमा मात्रै इन्क्लाइन थियौँ, किनभने इक्विटी मार्केट डाउनवर्ड हुँदाखेरि एउटा सेक्टोरियल चेन्ज हुनुपर्छ, मार्केटले त्यसरी नै चाहिँ अन्डरस्ट्यान्ड गरेर त्यसरी नै पर्सिभ गरेर त्यसरी मार्केट चाहिँ मुभमेन्ट हुँदै थियो। अहिलेको हाम्रोमा चाहिँ ब्यालेन्स फन्डमा के छ भने मार्केटमा एउटा चाहिँ पर्टिकुलर साइकललाई चाहिँ हेरेर त्यो ब्यालेन्स गर्दाखेरि गर्ने त्यो इन्ट्रेस्टमा पनि गएको छ, डिभेन्चर्समा पनि गएको छ, इक्विटी मार्केटमा पनि गएको छ कि। पहिलाको भनेको ग्रोथ फन्ड थियो र अथवा चाहिँ इक्विटी मार्केटमा मात्रै हुन्थ्यो भने अब यो चाहिँ यो तिनवटैको एउटा सम्मिश्रण हो। त्यसले गर्दाखेरि क्यापिटल प्रोटेक्सन पनि हुन्छ। म्युचुअल फन्ड भनेको एज it is diversified र मिनिमल रिस्क पनि हुन्छ। त्यसमा मिनिमल रिस्क हुने भयो, क्यापिटल प्रोटेक्सन हुने भएर त्यो रिस्कलाई हेरे म्याक्सिमम् रिटर्न पनि दिन सकिने भइयो कि त्यो। र हाम्रो अर्को विशेषता भनेको हामी सायद यो म्यानेजमेन्ट टिम र हाम्रो टिम नै होला एउटा चाहिँ मेन विशेषता भनेको, जुन चाहिँ मार्केट चाहिँ डाउनवर्ड ट्रेन्ड हुँदाखेरि हामी अलमोस्ट सबैभन्दा नयाँ चाहिँ सबैभन्दा कान्छो म्युचुअल फन्ड पनि हो र कान्छो म्युचुअल फन्ड त्यसको अर्निङ क्यापासिटी हेर्ने हो भने हामी अहिले कति मच्योर भइसकेको स्किमहरूसँग एउटै लेभलमा चाहिँ छौँ। हामी त्यसमा चाहिँ त्यही लेभलमा चाहिँ कम्पिट गर्दैछौँ र त्यही लेभलमा हाम्रो अर्निङ पनि छ। हाम्रो सायद capacity paying dividend paying capacity पनि अहिले जति चाहिँ मच्योर हुन लागेको अथवा एउटा मच्योर स्टेजमा पुगेको म्युचुअल फन्डहरूको लेभलमा नै पुग्छौँ। सायद सोनाजी, I think I answer your